नमस्कार दर्शकवृन्द, अहिले हामीहरू वीरगञ्जको सबैभन्दा ठुलो अस्पताल र यो मध्य तराईकै एक मात्र शिक्षण अस्पतालको रूपमा रहेको वीरगञ्ज नेसनल मेडिकल कलेजमा छौँ र यहाँ तपाईँ देखिराख्नु भएको छ, चारैतिरबाट अहिले पनि घाइतेहरूलाई ल्याउने काम भइरहेको छ र यहाँ सयौँजनाको भिड लागेको छ। म भित्र प्रवेश गर्न गइरहेको छु इमर्जेन्सी कक्षमा। के छ यहाँ घाइतेहरूको कन्डिसन तपाईँ देखिराख्नु भएको छ। यहाँ सुरक्षा निकायदेखि लिएर घाइतेहरूको अवस्था के छ। कहाँ भाइ? ओ, तपाईँ देखिराख्नु भएको छ, यो इमर्जेन्सी कक्षको दृश्य हो र यहाँ एकदमै अवस्था पीडादायी छ। देखिराख्नु भएको छ। देखिराख्नु भएको छ, यहाँ बेडको अवस्था एकदमै अभाव छ, त्यस कारणले पुरै नर्स र डाक्टरहरू जुटेका छन् उपचारमा र देखिराख्नु भएको छ तपाईँ। यसै सन्दर्भमा एकजना यहाँ वीरगञ्जकै राजनीतिज्ञ हुनुहुन्छ मुनिष श्रीवास्तव, उहाँसँग म कुराकानी गर्न चाहन्छु। यहाँको नेसनल मेडिकल कलेजको अवस्था तपाईँ कुन रूपमा लिनु भएको छ?
मेडिकल कलेजको अवस्था धेरै गम्भीर रूपमा लिएको छु। यहाँ
कतिजना यहाँ मृत्यु भइसक्यो, कतिजना घाइते छन्?
अहिलेसम्म त मैले सुनेको जबसम्म आएछु दुईजना, दुईटा बच्चा हो। त्यसको पछि म हेरिरहेको छु धेरै पीडित छ, जसको टाउको फुटेछ, जसको हात फुटेछ, त्यसको पछि
घाइते लगभग कति होला नि यहाँ?
लमसम 150 जना होला।
150 जनाको।
हजुर, नारायणी हस्पिटलमा पनि 100-150 जना छ।
अनि टोटल यहाँ तपाईँको यो डाक्टर र नर्सहरू कतिजना खट्नु भएको छ?
डाक्टर र नर्स म त हेरिरहेको छु, सक्रिय हुनुहुन्छ, जति पनि हुनुहुन्छ सक्रिय हुनुहुन्छ। उहाँहरूले आफ्नो सेवा राम्रो तरिकाले दिनु भइरहेछ, यसमा कुनै प्रकारको कमी छैन।